जति नै फेयर स्किन भए पनि कता न कता ट्यान देखिरहेको हुन्छ, त्यही भएर मैले यसलाई चाहिँ कन्टोरिङ गरेँ। कस्तो अग्ली पो हुँदो रहेछ। अगाडि स्लाइड बस्नु त। आजको सिम्पल, एकदमै सिम्पल जस्तो लाग्न सक्छ। तपाईँहरूले बनाएको मिलेन, सुन, तपाईँहरूले बनाएको मिलेन भने मैले चाहिँ ओल्ड एजै जस्तो बनाइदिन्छु। तपाईँहरूले कि बाघ कि बिरालो अहिले भनिदिन्छु है, बनाएको मिलेन भने, ध्यान दिनु भएन भने।
बाघ बिरालो बनाउनु खोज्यो भने चाहिँ ओल्ड एज। आज त बाङ्गो टिङ्गो जे गरे नि हुन्छ तिमीका।
बुढेसकालमा त्यस्तै हुने हो। अगाडि बस्नुहुनेले चाहिँ ऐना नफुटाउनु, फेरि तर्सेर सुजनको तानेको ऐना।
नहस है बिलिका, यिनले आज सबलाई डिस्टर्ब गरेर कसैले। कसैकोमा चाहिँ फाइन लाइन्स देखा पर्छ, कसैकोमा पर्दैन होइन। कसै यस्तो यस्तो गर्दा यहाँ हेर्नु त फाइन लाइन्स देखियो, यस्तो गर्दा यहाँ हेर्नु त मेरो फाइन लाइन्स यहाँ है, यसो गर्नु त, गर्नु त, हो यो फाइन लाइन्स देख्नुभयो। यो जहाँनिर यस्तो मुख कता कता खुम्चाउँदाखेरि, अब यसो स्माइल गर्दा यहाँ हेर्नु त साइडमा यसरी बस्यो। हो, जहाँ जहाँ तपाईँले हाँस्दा एक्सप्रेसन रिसाउँदा, यस्तो रिसाउँदा यहाँ फाइन लाइन्स बस्यो नि, रिसाउँदा होइन खुसी हुँदा जहाँ जहाँ फाइन लाइन्स बस्छ त्यहाँ त्यहाँ तपाईँले चिनो लगाउने हो क्या। अनि यदि कसैकोमा बस्दै बस्दैन भने चाहिँ के गर्ने, गेस गर्ने, बुझ्नुभयो? गेस गरी गरी गर्नुपर्छ है। अब म चाहिँ के गर्छु भन्दा रिसाउनु हेर्नु, रिसाउँदा यहाँ हेर्नु, रिसाउँदा यहाँ बस्यो कि बसेन? रिसाउनु त, रिसाउनु। हो, यो क्लासमा यही हुन्छ क्या।
हाँस्दा नि देखाएको छ म्याम।
हाँस्दा देखेको उसले ऊ अघि
मरे है म।
हाँस्दाखेरि सानो सानो देख्दो रहेछ।
मेरो यहाँ बस्छ, यहाँनिर बस्छ यहाँ।
यहाँ बस्छ भन्नु हुँदैन, मैले देखाउनुपर्छ। अहिले मैले तपाईँलाई देखाउन गाह्रो हुने त हो नि।
म त हेरिरहेको छु यहाँ।
अहिले रिसाउनु न, कम्ती भयो।
अझै रिसाउनु।
मेरो बुढो ल्याएर लानु पर्ने अनि अलिक छिटो रिसाउँथ्यो।
तारा, अहिले एकछिनमा भिडियो खिच ल, उसले धेरै नै गल्ला गल्ला हाँसिरहेको जस्तो लाग्यो आज मलाई। मौका पारेर पछाडिबाट खिच है, फेस नआउने गरी, उहाँहरूको फेस नआउने गरी।
अञ्जली दिदीलाई कुरा त्यो माया ब्युटी पार्लर कुरा गर।
माथि
बुढा अगाडि ल्याउनु पर्छ अरे।
यस्तो।
बुढा होइन भने त्यो माया ब्युटीको म्याम र सरले।
छैन होइन, कसैको चाहिँ एकदम धेरै देखिन्छ, त्यस्तो बेला चाहिँ अझ सजिलो हुन्छ। छैन भने चाहिँ यसरी नै गेस गर्ने हो है।
यस्तो गर्दा देखिन्छ नि अलिकति।
शर्मिष्ठाको, शर्मिष्ठा अनि अरू को छ? मैले के गरिरहेको छु भने यहाँनिरबाट एउटा चुच्चो लिएर आएर यसरी छोडिदिएँ। तपाईँहरूले चाहिँ टिक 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 लगाइदिनुहुन्छ अनि तपाईँले बिरालो बाघ जस्तो देखिने हो कि। टिक टिक लगाउने होइन, एउटा लाइन मैले कोरेँ, यहाँनिरबाट यसरी लाइन दिएँ, अर्को लाइन यहाँनिरबाट यसरी दिने हो कि होइन। अब अर्को कहाँनिर भन्दा हेर्नु त, उहाँ स्माइल गर्दा यहाँनिर गहिरो देखियो नि, यहाँनिर।
भोलिपर्सि हामी यस्तै हुनुपर्छ।
मलाई नि यसरी नै सिकाएको।
कहाँ कहाँ कसले सिकायो?
सुटिङको डाइरेक्टरले अरे मलाई त, मेकअप आर्टिस्टले।
बिचमा, यहाँ बिचमा पनि राख्ने अलिकति, हेर्नु त।
दिदीलाई त अहिले बुढी देखिन्छ।
अनि यहाँनिर पनि है। अब अझै कहाँ कहाँ अप्लाई गर्ने भन्दा यहाँ हेर्नु त, माथि यहाँ स्माइल गर्दा उहाँको यहाँनिर I bag देखिँदो रहेछ होइन, यो यहाँनिर पनि।
नरुनु न।
आज त ठुलो टिका चाहिन्छ।
के भन्छ के अरे, अहिले सामान आउँछ क्या दाइ दिदी?
हजुर।
अहिले अमृत दाइ।
अनि सुन्नु न एउटा कुरा।
त्यो बेबीहरू धेरै
तिमीले आएको छैन नि त्यो दिनमा। ए ल, हेरको फर्स्ट डे उठ्छ कति उहाँले भन्नुभयो मलाई। मेरो फर्स्ट डे थियो।
म भने।
अँ भने मैले बुझेँ कि।
यहाँ हेर्नु त, आँखाको साइडमा पनि कति क्रिज बसिरहेको हुन्छ नि त, त्यही क्रिएट गर्ने यसरी।
तर थिएन त।
के लागेको ड्रेस?
लेहेङ्गा फोटो पनि छ नि।
त तपाईँ टेन्सन नलिनु न, सब म्यानेज भइसक्यो।
आज पाँचको बट्टा छैन।
छैन।
पाँचरीले दुई चारवटा यसरी बनाउनु पर्यो। स्माइल गर्नु त।
स्माइल गर्दा यो यसरी खुम्चिन आउँछ कि। हेर्नु त, गेस गर्ने हो है, यिनीहरूमा चाहिँ गेस गर्ने हो यसरी यसरी है, गेस गरिरहेको छु।
हजुर।
मेरो त बाघ भालु नै हुन्छ जस्तो।
यहाँनिर यसरी।
अनि म्याम, त्यो अब जस्तै अब कोही बुढी आमाहरू हुन्छ नि, एकदम दाँत साँत झरेर त्यो।
हजुर।
हेर त, यहाँ हेर्नु है, मैले कहाँ कहाँनिर कन्ट्रोल गरेको छु याद गर्नु। यो सबै गेस गरेको है, यो यता यताको चाहिँ।
म्याम हाँस्नु।
अब के एक्सप्रेसन दिनु बाँकी छ हेर्नु त।
अब धेरै हाँस्ने एकचोटि।
रोगो।
अब रोको, अब रोग कसरी रुनु हो अब?
भयो, स्याड हुनु न।
यसो गर्नु त, यस्तो रिसाउनु त।
निधारमा उ त्यो उसमा माथि।
ओए भयो।
यहाँ यहाँ अझै।
यहाँ
यतातिर चाउरी पर्दैन नि।
अर्को ठाउँमा कहाँ पर्छ त? हामीले चाहिँ यो कति।
यत्तिकै बुढो देख्दो रहेछ।
यसपछि हामी के गर्छौँ भन्दा अलिकति लाइट कन्सिलर लिन्छौँ। अब चाहिँ जहाँ जहाँ हामीले यो कन्टोरिङ गऱ्यौँ नि, लाइनिङ क्रिएट गऱ्यौँ नि, त्यो लाइन क्रिएट गरेको भन्दा माथि होइन, तल तल मात्र हाइलाइट गर्ने। तर कसरी भन्दाखेरि स्मुथ हुनुपर्छ ब्लेन्ड चाहिँ, स्मुथ हुनुपर्छ है ब्लेन्ड चाहिँ। हामीले कहाँनिर लाइन क्रिएट गर्यो त्यसको तल यसरी ठ्याक्कै, धेरै चाहिँ अप्लाई नगर्नु नत्र आर्टिफिसियल देख्छ। एकदमै थोरै के अरे कन्सिलर लिएँ मैले, अनि यसलाई चाहिँ यहीँ बिलाइदिएँ के। यसलाई सार्प गर्नको लागि मात्रै युज गर्दैछु मैले। हेर्नु त, अलिक सार्प देखियो। फेरि लिने,
ऊ त्यो रेडवालामा हाल्नु।
हेर्नु, बुझिरहनु भएको छ?
कुराले पनि फरक पर्छ।
लाइफस्टाइलले पनि।
लाइफस्टाइलले अनि स्किन केयर।
तर चाहिँ म त्यति स्किन केयर गर्नु
लाइफस्टाइल पनि हो र त्यो पर्सनालिटी पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, मेन चाहिँ लाइफस्टाइल हो।
सबैले हो।
तर भूमिका म्याम तपाईँ क्या भेटेको थियो एउटा त्यहाँ त
अस्ति मेकअप।
अलिक मजाले राखेको थियो होला।
म त देखेको थिएँ, म यहीँ।
अब अहिले टिकटक त एकदम पपुलर छ होइन, बरु कन्सिलर लगाएँ नाक, यसको नाकको साइड साइडमा पनि मैले यसरी अलिकति क्रिज बनाइदिएँ।
नाक ठुलो देखाउनु नि।
हँसिरहेको चाहिँ मलाई आज।
हाँस्न नपाए
कहिले हो हिँड्नुपर्ने।
बुढी पार्दा राम बुढी नै भयो जस्तो फिल भयो। चाहिँ दिँदो रहेछ नि।
चिन्ता परेको।
धेरै नै पिङ्क हुँदैन, चुरोट हुन्छ नि त धेरै,
उम्,
चुरोट हुन्छ नि त धेरै, अनि त्यही भएर यो ओठ चाहिँ यस्तो क्वालिटी परे हुन्छ अनि निलो निलो हुन्छ प्राय।
अँ।
तान्ने एक पफ। अनि भूमिका म्याम गर्नुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा यो जुन मैले यो कन्टोरिङ यो के एलेगरकै यो कन्टोरिङ डार्क सेडमा लिएँ कन्सिलर, अनि यसमै थोरै यसरी इन्क्लुड गराइदिने कि यसरी पातलो बनाएर एक दुईवटा यसरी तानिदिने। यसमा कालो रहेछ नि, खैरो।
त्यसले नै होला जस्तो त लाग्यो।
अब यो म्यामले के के गर्यो सिकाएन भन्नु होला, यो सबै गेस गरिरहेको छु है, जहाँ जहाँ हाल्दै नि हुन्छ। यो सानो सानो गर्नलाई चाहिँ सिकाउनु पर्दैन, यो चाहिँ जहाँ जहाँ मन लाग्छ त्यतै हालिदिने यसरी।
ए, त्यो धनियाँ र खुर्सानी त पखाल्नुपर्छ कि म पखाल्नु।
कहाँ ध्यानै छैन।
अब यहाँनिर पनि एक दुईवटा यसरी लाइन कोरिदिनु यसरी।
मलाई
सोचिरहनु भएको छ क्या।
म यस्तै देख्छु भनेर।
मुख धोए पनि इलुजन क्रिएट हुन्छ उहाँलाई।
थाहा भयो नि त म बुढी हुँदा कस्तो देख्दो रहेछ भनेर।
थाहा भयो, टिकटक इफेक्ट छ।
टिकटक इफेक्ट नै देखाइदिन्छ कस्तो हुन्छ भनेर है।
मैले त टिकटकको इफेक्ट त युजै गरेको छैन बुढीवाला।
गर्नु न, सेम देखाइदिन्छ।
यो ओल्ड एज चाहिँ नेपालमा गर्ने डेभिनिस र म मात्र थियौँ क्या पहिला।
त्यो बिडी पनि चाहिने क्या फोटो खिच्ने बेलामा, अनि ठ्याक्कै बुढी आइमाई जस्तै देख्थ्यो।
बिडी नै छैन।
अनि भने।
त्यही त छैन, अर्को नेक्स्ट ब्याच यो लिने। यो सबै उहरू निकाल्नु त, धागोहरू तपाईँकोमा छ हो? उहाँको ब्याग दिनु त यता।
ऊ त्यो
हुँदैन, तर नेचुरल देखाउनको लागि हामीले यो रियल देखाउनको लागि यो गर्नै पर्छ। हामी यसलाई चाहिँ के गर्छौँ, थ्रेडिङ भएको हुँदैन, यसलाई डाउन गरिदिन्छौँ है, लिफ्ट नगर्ने, डाउन गर्ने।
अर्को म्याम, यो पाउडरवालामा पाउँदो रहेछ नि यो।
पाउडरवाला पाउँछ, तर पाउडरवाला यसैको लागि।
कोठी त यहाँ पनि आउँछ नि त।
कोठी जहाँ पनि।
5-6 वटा जति चाहिँ बनाउनुपर्छ कोठी।
टिका लगाएको त खिच्नु पर्दैन।
पक्नु, अब अझ अझै तपाईँ हाँस्नुहुन्छ अहिले।
आज चाहिँ ओल्ड एजको मेकअप गर्ने भनेर सिन्दुर हालेर आएको क्या बुढी मान्छेवाला।
म्याम, आज त चटपटे यसरी नै खानुपर्छ बरु।
यसरी नै हुन्छ।
अँ।
म पुछिदिन्छु।
म्याम, यो प्राइमर लगाइदिनु भएको?
प्राइमर।
ए, के लगाइदिनु भएको? ए, वाइट ए।
फाउन्डेसन हो भने।
अनि म्याम, त्यो सेतो के लगाइदिनु भएको?
फाउन्डेसन।
ए, फाउन्डेसन। ए ए।
म बुढी देखेँ नि।
साह्रै बुढी देखेँ।
छिमेकीलाई हेर्नुहोस् न, मर्नै लाग्नुभयो।
त्यहाँ टिपेर सुनेर।
उद्घाटन गरिदिएँ।
धन्यवाद म्याम। त्यो सगुनमा राखेको थियो, तर मैले अहिलेसम्म त्यो बानी कामै त हुँदैन, के भन्नु। म मोडर्न बुढी हुन्छ अहिले।
चाहिन्छ तपाईँले। त्यो इम्बेसिस त पम्पमा रहेछ क्या, यत्रो पम्प इम्बेसिसको त्यो मोइस्चराइजर र प्राइमर।
पम्पवाला फेरि पर्खैर हेर्दा आफै तर्सेर।
अँ, साह्रै बुढी देखाएको।
अब चाहिँ साँच्चै प्योर बुढी देखेँ ल। के गालामा हात राखेर सोच्दै हुनुहुन्छ।
त्यस्तै गरी बाहिर पठाइदियो भने त त्यो के गाडी साडीमा आमा यहाँ बस्नुहोस् यहाँ बस्नुहोस् भनेर नि त।
भन्छ होला मलाई त। आज म बुढा लिन भन्छ।
नचिनेर अर्को तरुनी बोकेर यो अलिकति देखोस् भनेको।
ठ्याक्कै हुन्छ।
छैन, यति मात्र, यति मात्रै लाउनु, यति मात्रै, धेरै माथि नलाउनु। अब दाँत नबनाउने।
बनाउनु के दिदी?
चस्मा त खोलौँ कि?
नखोल्नु, अब यो चाहिँ हामीले यहाँनिर थुकको चिल्लो भइरहेको हुन्छ नि, त्यो मेटेपछि मात्रै यो लाग्छ होइन, तर यो चाहिँ क्षणिक हुन्छ, एकछिनको लागि। तपाईँहरूले चाहिँ लास्टमा फोटो खिच्नको लागि मात्रै यो गर्नुपर्ने हुन्छ होइन, किनभने अरू कुनै प्रडक्ट नै छैन कि हामीसँग।
म त बेहोस भएर।
बेहोस नहुनु है।
धोती पनि लगाइहाल्नु कि पहिला?
होइन न, ठिकै छ।
धोती पनि ल्याइहाल्नु क्या।
यो हेर्नु त, यो राखेँ मैले। अब के
फुत्केर गयो नि उमेर्ने भनेर राखेर।
ल हस्, अब यहीँ गर्नु होइन, यहीँ अझ मजाले यहीँ गर्नु होइन। यो एउटा दाँतमा चाहिँ मैले सबै यो थुक रिमुभ गरिदिन्छु।
दाँत।
छिट्टो गरिदिन्छु ल, यो फेरि पछि मेटिन्छ क्या थुकले चाहिँ।
फेरेर।
पछाडि जाउँ न, पछाडि।
चटपट खाने भन्दा धेरै त्यो कालो खान्छ, फेरि चुप लाएर बस्छ।
बन्द नगर्नु न, बन्द नगर्नु।
यो गइहाल्छ होइन, नत्र एकछिन यो चाहिँ थुक रिमुभ गरेर अनि लाउनु पर्ने हुन्छ। यो उसमा भन्दा पनि फोटोमा चाहिँ एकदम रियल देखिन्छ क्या। भिडियोमा हेर्नु त तपाईँहरू, भिडियो देख्नु त।
दाँत देखाउनु न।
अब अरू के छ त भयो होला, यति नै हो।
क्युट बुढी हुनु न, मेरो हाँस्नु न, गर्नु न यस्तो। उहाँहरूलाई पनि एक्टिङ आउँदो रहेछ दाइ, सिकाउनै नपर्ने।
भयो होला हौ, ल है फोटो। ल अलिक बुढी यस्तो गर्नु, बुढीले फोटो खिच्दा कस्तो गर्छन्? फेस चाहिँ यता है, म फेरि आफू यहाँ यस्तो गरेर आफू पुरा।
बुढीहरूलाई अलिक पोजिन आउँदैन, त्यसो गर्नु न।
के डोरी हल्का यता हेर्नु। अब चस्मा हल्का यस्तो यस्तो चस्मा लगाइहाल्नु यस्तो गर्नु त्यस्तो। यता हेर्नु त, अब खोक्नु।
अब यसो गर्नु।
पुरै सिरियस तालामा पुरै।
अब यसो गर्नु न। अब यस्तो पनि गर्नु। आजकल बुढीहरूले पनि सकिँदैन है।
आजकलको बुढी काम छैन।
साह्रै।
गर्छु यो खुट्टा यस्तो उचालेर है। भयो, पुग्यो अब चाहिँ।
मेमोरी फुल।
मेमोरी फुलै भएछ।
भिडियो नि हो अझ।
डार्कर सेड रे, डार्कर सेड झन्। यत्तिकै ला बिनिका, ओइ बिनिका, यत्तिकै चल्यो हँ?
म्यामले के लाउनु भएको? अहिले के लगाएको? अँ अँ।
यत्तिकै अरे।
लाइन बनाऊ।
डार्क म्याम, यो ब्रसले
हो त्यति। यस्तो गर न, यस्तो।
म्याम कुन चाहिँ सेडको? म्याम कुन चाहिँ सेड?
हो त्यस्तो गर।
यही सेड?
Dark shade.
यही ए।
कस्तो खतरा देखेको है।
आमा, मेरो त साह्रै धेरै चाउरी छ म्याम।
बिनिकाको हातै उल्टो रहेछ नि। जे तिमीले गर्दाखेरि चाहिँ जहिले पनि यो त ठिकै छ, यसमा त के सार्प जाने हो क्या।
म चाहिँ यसरी।
तिमीले चाहिँ जे कोर्दा नि यो गर्दा नि तिमीले के गर्छौ त अस्ति आइब्रो बनाउ।
धेरै बिचमा धेरै नाकमा जहिले गेस्ट त नेम खेल्छ कि
भयो ल मम्मी त है।
चटपट पनि खानुपर्छ यसरी।
मेरो दिनु नि त।
एउटा झुलै पुग्यो।
त्यसको होइन, यसकोबाट डार्क।
यस्तो।
हो भयो है, एकछिन खुम्दैन।
मेरो खुम्चिँदैन नि म्याम माथि त,
यहाँ झोला खै।
तल मात्रै हो यही निधारको।
खुम्चिराख कि अलि अझै गर न। हो गुड, तिमीले गर्दा गर्दै मेरै आउनु लागिसक्यो।
खोलेर मैले
अब सन्डे नआइकन मन्डे आउने हो कि म्याम? है, फेरि फ्राइडे
अझै
अझै।
आउनु नि, फ्राइडे भोलि होला नि।
बरु म डोरी चाहिँ खोल्दिनँ, राम्रो छ, मन पऱ्यो।
हुन्छ।
अझै यो त लास्टै छ म्याम,
ए ल ल।
यो त साह्रै छ।
ए यसमा नाच्नु पऱ्यो।
बुढी आमा भन्दा म्याम बाघ भालु नै हुँदो रहेछ।
खै वाइट कन्सिलर, ए कन्सिलर फाउन्डेसन।
ऊ त्यहाँ छ त बेबी।
खुसी।
गराहरूले त्यस्तो कम्प्लेन गर्छ अरे नाच्ने।
यत्रो तिरेखा।
त्यही भएर अलिक चल्छ खान्छु ल।
यो खानु न चल्छ।
मेरो हेल्थ चाहिन्छ, म खाइहालेँ ल। मलाई रमाइलो लागिरहेको छ।
म्याउ बिराली जस्तै।
आलु यसमा नहाल है, आलु नहाल, ओसिन्छ सबै त्यो उहरूमा हाल। दैलो हाल्ने हो जो।
साँच्ची ल, thank you. यस्तो यहीँ रमाइलो देखिरह। छैन नि दिदी, मलाई सेम देखेँ अरे। म्याम मेरो हेरिदिनु
ठिक छ। किनभने यसमा राम्ररी हुँदैन नि त, माथि भए पनि
कस्तो हाँस उठ्दैन आज म।
अब त्यो सानो सानो टुक्रा टुक्रा नि बनाएको थिएँ नि मैले, थाहा छ तिमीलाई?
हजुर,
टुक्रा भन्दा नि त्यो सानो सानो लाइनिङ लाइनिङ गरेको थिएँ नि, हो त्यो गर।
डार्क कन्सिलर।
कालीबुढी। कालीबुढी। कालीबुढी बनाइदियोस्।
आमा, त्यो मासु खानेवाला कालीबुढी।
जपाइते गर्ने हो यो? यो जपाइते गरिदिने हो? त्यति धर्का मात्रै गर्ने हो? धर्का मात्रै गर्ने। निधारमा नि?
के हुन्छ त?
खै बिनिका, म त आज बिनिकाको पचाइरहेको छु।
म यस्तो यस्तो क्रिएटिभ गर्छु, यस्तै गर्नु।
यस्तै हो र है, म त छक्क परेँ हौ। देखाएको छैन।
के बुढी देखाएको?
होइन म्याम, ऐनामा चाहिँ बुढी देखिरह, यो क्यामेरामा चाहिँ देखाएको छैन तर। अचम्मै भयो त म्याम।
अचम्मै भयो, अचम्मै भयो।
होइन, अघि अञ्जली दिदीलाई त खतरा देखेको
दिदीको एज पनि छ।
गर्नुभएको नि हामीले गरेको।
त्यो पनि हो क्या मेन कुरा।
त्यस्तो नि हुन्छ।
होइन, अब तिम्रो फाइन लाइन्सहरू छ नि त, त्यो हो क्या फ्याटी। बात को सम्झा करो।
मेरो धेरै छैन।
तिम्रो छैन क्या, तिमी बचाइ खाऊ नि त, अनि छैन त्यही भएर।
छैन म्याम, तर सबसे इजी मेकअपमा यही रहेछ है म्याम, यही रहेछ क्या।
के अरे?
अहिलेसम्म सिकेको मेकअपहरूमा सबसे इजी यही रहेछ क्या, त्यही भएर चटपटे यही बेला गर्नुभएको म्याम।
कि त यो बेला कि त भोलिको दिनको बेला हुन्छ क्या ट्याटु।
ए क्रिएटिभमा त्यो प्र्याक्टिसमा त धेरै। ए
अँ, ट्याटु।
मेरो चाहिँ परेला, मेरो चाहिँ आइब्रो मात्रै फुल्छ है, कपाल फुल्दैन।
फुलेछ तर।
हजुर।
फुलेछ।
कपाल पनि फुलाउनु। कपाल त नफुलाउनु।
आज त घरमा गएर मजाले मुख धुनुपर्छ भाइ।
ठिक्कै देखेछ अहिले त। दाँतमा अझै कालो लाग्नु।
खै यता हेर्नु त, यता हेर्नु त।
कस्तो के हो? सरिता।
दिदी यता हेर्नु, दिदी सन्ध्या दिदी यता हेर्नु न।
हजुर। अलिक रहेछ।
अलिक
अझ कालो लागेको छ।
तिमीलाई चाहिँ त्यो
मलाई चाहिँ म चाहिँ हिँडेको छैन, म घर जाँदा डुब्को।
हो, त्यसरी बनाऊ यही चोली लाने पनि बनाए नि हुन्छ।
ल। यही चोली अनि उँधो फैले पनि लगाउँछ नि। तर यो लगाउनु भएछ, मलाई बनाउनु टिकटक, तर मेकअप गरेर बनाउँछु हल्का।
गर न गर।
हाँस उठ्यो। भयो म्याम, देखाएको छैन है म्याम।
देखिरहेको छु अलिअलि।
भयो।
खोक न।
दिदी यता हेर्नु न दिदी, खतरा देखाएको छ तिमीलाई।